जनताको नासो दलहरूको चाहना अनुसार हामीले श्रीपेच र राजदण्ड नारायणहिटी राजदरबारबाट हामी बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गरिरहनु परेको सङ्कटले हामीलाई चिन्तित तुल्याएको छ। भाषण अनि जादु वा चमत्कारले यो देश बनेको होइन। परिचालित व्यक्तिले अर्काको मित खोज्दै हिँड्छ। राष्ट्रिय सहमति बिना निकास खोज्नु समय खेर फाल्नु मात्र हो। समुन्नतिको यात्रामा सबै मिलेर अघि बढौँ र बदलिँदो भू राजनीतिक परिस्थितिलाई बुझ्न नसक्दा हामी मित्र राष्ट्रहरूको विश्वास र भरोसा गुमाउने अवस्थामा पुगेका छौँ। कतिपय देशले स्वार्थको लागि कुनै न कुनै सुरक्षा कवच खोज्दैछन्। हाम्रो देशको सही छहारी शान्तिको कवच हुनै पर्दछ। पृथ्वी पथले वकालत गरेको राष्ट्रिय स्वतन्त्रता, सबै तहका भ्रष्टाचारलाई दण्डनीय अपराध मान्ने र कसैप्रति घाह नराख्ने दलहरूको चाहना अनुसार र आर्थिक प्रगतितर्फ देशलाई लैजान्छौँ र स्थायित्व दिन्छौँ भनेर सत्तामा पुगेका जनताको नासो जनताकै सुरक्षित संरक्षणमा बुझाई सहयोगी नियतका साथ राजकाजबाट बाहिरै रहेको नेतृत्वले पटक पटक युवालाई प्रयोग मात्र गर्ने तर उनीहरूको आवश्यकता बुझेर काम नगर्ने प्रवृत्तिले युवामा असन्तोष जन्मेर देशमा जनधनको हानि भयो। जसरी भविष्यका कर्णधारहरूको ज्यान गयो, त्यसले सबैलाई स्तब्ध बनाएको छ। भ्रष्टाचारप्रति असहिष्णुता, उन्नतिको गन्तव्यमा राजनीति चुक्यो भने अल्छीको सपना मात्र बन्न जान्छ। स्वदेश तथा विदेशमा रहे बसे पृथ्वी नारायण शाह आम नेपालीका निम्ति श्रद्धा तथा सदा स्मृतिका व्यक्तित्व भइबक्सिन्छ। मौसुफको 304औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसका उपलक्ष्यमा हामी उहाँलाई नमन गर्दै श्रद्धा सुमन अर्पण गर्दछौँ।